ImageKhabar.com.
Ryan Gamlade New York American Department Veteran Affairs Medical सेन्टरका laboratory scientist हुन्। विगत 4 वर्षदेखि कार्यरत रायनका लागि गएको 2 साता सुखद रहेन। ल्याबमै काम गरिरहेका रायनले त्यस दिन केही असहज महसुस गरे। उनलाई सामान्य जस्तै लाग्यो, तर उनी कोरोनाको चपेटमा परिसकेका थिए। जब उनी घर पुगे, असह्य पीडाको महसुस गरे। परीक्षण पश्चात कोरोना संक्रमित पोजिटिभ रिपोर्ट आयो। उनको बेचैनी झन बढ्न थाल्यो।
काम गर्ने क्रममा जब म यो कोरोना भाइरसबाट सङ्क्रमित भएँ, त्यस पछाडि जब यो कोरोना भाइरसको सङ्क्रमण उच्च बिन्दुमा पुगेको थियो, त्यो बेलामा मलाई अत्यन्तै गाह्रो भएको थियो। जिउ अत्यन्तै नराम्रोसँग जिउ दुख्ने, विशेष गरेर ढाडमा पछाडि यति दुख्ने कि राति सुत्न पनि अत्यन्तै गाह्रो हुने, अनि ज्वरोहरू एकदमै धेरै ज्वरोहरू आउने, सुक्खा खोकी लाग्ने, जसको कारणले गर्दाखेरि सास फेर्न गाह्रो हुने जस्तो खालका लक्षणहरू ममा थियो।
यस्तै बेचैनी अनि असह्य पीडाका बीच पनि उनले हिम्मत हारेनन्। उनको उच्च मनोबलका अघि कोरोना भाइरस महामारीको केही चलेन। रायनले कोरोनामाथि विजय प्राप्त गरे। केही दिनको आरामपछि रायन पुनः काममा फर्केका छन्, जीवनलाई सामान्य अनि सुचारू बनाउने विश्वासका साथ। हाल न्युयोर्कमा 8 जना कोरोना संक्रमित नेपालीहरूको निधन भइसकेको छ। विशेष त न्युयोर्कको अवस्था सहज छैन, तर पनि न्युयोर्क हार मान्ने पक्षमा छैन।
न्युयोर्क चाहिँ अहिले एपिसेन्टरको रूपमा रहेको छ। यो न्युयोर्कमा भएका धेरै नेपाली समुदायहरू पनि प्रभावित भएका छन्, तर प्रभावित भएका व्यक्तिहरूले आफ्नो नाम बाहिर ल्याउन नचाहने कारणले गर्दा कति प्रभावित भयो भन्ने सङ्ख्या चाहिँ हामी कहाँ छैन र यकिन गर्न सक्ने अवस्था छैन। तर यहाँका समुदायका विभिन्न व्यक्तिहरूको आकलन र सबैभन्दा बढी इमिग्रेन्ट बस्ने ठाउँ क्विन्समा नेपालीहरूको सङ्ख्या अत्यधिक रहेको र धेरैले एपार्टमेन्ट अथवा कोठा सेयर गरेर बस्ने गरेको अनि धेरैले सार्वजनिक सवारीका साधनहरू प्रयोग गर्ने कारणले पनि प्रभावित नेपालीहरूको सङ्ख्या हजारभन्दा माथि नै रहेको अनुमान गरिएको छ। तर त्यसमध्ये कतिपय निको भइसकेका छन् र आफ्नो काममा पनि फर्किसकेका छन् भने कतिपय निको हुने क्रममा पनि रहेका छन्।
कम्तीमा रायनको यो कथा जस्तो लाग्ने साहसले त यही बयान गर्दछ। दवा, दुवा, उच्च मनोबल अनि सजगता कोरोनाको अचुक शास्त्र हो। रायनले पटक पटक यो कुरामा जोड दिए। Diwakar Bagchan, New York.
For more news and updates, subscribe, like and follow